फेसमा केही कारणले डिस्कलरेसन भएको छ भने चाहिँ फाउन्डेसन अप्लाई गर्नुभन्दा अगाडि हामीले कलर करेक्सन गर्नुपर्छ। अनि चाया, डार्क सर्कल, दाग जस्तो प्रब्लम छ भने चाहिँ तपाईँले अरेन्ज करेक्टर चाहिँ लगाउनु पर्ने हुन्छ। अनि डिफ्रेन्स यस्तो हुन्छ क्या, यो विदाउट कलर करेक्सन, यो कलर करेक्सन गरेको पार्ट। हजुरलाई यतापट्टि पनि गर्नु। मैले येल्लो अरेन्ज लिनुभएको छ। प्रब्लम अलिकति काले भएमा चाहिँ हामीले डार्क अरेन्ज लिने। ब्रसले नै हामीले यसरी ड्याबिङ मोसनमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ प्रडक्टलाई। ब्युटी ब्लेन्डरहरूले चाहिँ आफैले प्रडक्ट तानेर लान्छ क्या, त्यही भएर ब्रस बेटर हुन्छ। लिपमा पनि यस्तो कालो कालो छ, डार्क अरेन्ज गयौँ। अनि अलिक कम भएकोमा चाहिँ यो येल्लो अरेन्ज गएको छ क्या यो। यदि तपाईँले यस्तो प्रब्लममा चाहिँ कलर करेक्सन नगरिकन फाउन्डेसन लाउनु भयो भने चाहिँ मेकअपहरू निलो हुन्छ के, निलो हुन्छ, फ्ललेस हुँदैन, कभरेज हुँदैन। यस्तो प्रब्लमबाट चाहिँ हामीले चाहिँ बच्नको लागि सुरुमा चाहिँ डिस्कलरेसन छ भने कलर करेक्टिङ चाहिँ गर्नुपर्छ, कलर करेक्सन। हजुरहरूले नि हेर्न सक्नुहुन्छ, यसरी मजाले अघिभन्दा केही हदसम्म चाहिँ हाम्रो ब्लर अलिकति चाहिँ ब्रसले मजाले ड्याब ड्याब गर्दै। तपाईँले यस्तो गर्दा अरेन्ज करेक्टरहरू चल्नु भएन। अनि अन्डर आईहरूमा चाहिँ जानु परेन, यति भयो यिनीहरूले। हजुर, मजाले ब्लेन्ड गर्ने, हल्का हातले गर्नुपर्छ त्यो ड्याब ड्याब चाहिँ। हामीले यसरी इयरमा पनि जाने, नाकको कुना काप्चीमा पनि मजाले ब्लेन्ड गर्नु पर्यो।
यो भिडियोबाट हजुरहरूले थाहा पाइ नै हाल्नुभयो, फेसमा भएको चाया पोतोलाई हामीले मजाले कभर गरेर यसरी फुल कभरेज मेकअप गर्न सक्छौँ। र हजुरहरूलाई अझ डिटेलमा सिक्न मन लागेको छ भने चाहिँ ब्युटी ब्लिङ स्टुडियोमा हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो ब्राइडल मेकअप क्लासको स्टुडेन्टले डे 3मा गर्नुभएको वर्क हो। उहाँ पनि मेकअप सिक्नकै लागि भनेर भ्याली बाहिरबाट चाहिँ काठमाडौँ आउनुभएको हो र उहाँले चाहिँ मसँग ब्राइडल मेकअप क्लास सिक्दै हुनुहुन्छ। हजुरहरूलाई पनि सर्भिस या त क्लासेस चाहिएमा हामीलाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।